ल सम्पूर्णमा हेलो नमस्ते। म चाहिँ अहिले ठ्याक्कै आफ्नै सानोदुम्मा गाविस सानोदुम्मा हो। यो चाहिँ भोजपुर जिल्लाको पौवादुम्मा गाउँपालिकाको 5 नम्बर पर्छ। सानोदुम्माको अलिक तल्लो भेग। यो चाहिँ त्यस्तै हाइटको कुरा गर्दा चाहिँ त्यस्तै 450-500को हाइटमा अवस्थित छ। यो चाहिँ ठ्याक्कै यो ठाउँलाई चाहिँ पोखरीटार भन्छ। अनि पोखरीटारमा चाहिँ अब विगतको वर्षहरूमा पनि यहाँ चाहिँ अकबरे खोर्सानी व्यापक खेती लाउँदै गरेको तपाईँ हामीलाई थाहा नै छ, कतिपय व्यक्तिलाई थाहा छैन। उहाँहरूले फेरि पनि यो चाहिँ अफ सिजनको लागि चाहिँ यसरी बेर्ना चाहिँ रोपिसक्नु भएको छ। अनि यहाँको हाम्रो कृषक भाइ हुनुहुन्छ, उहाँसँग पनि हामी छोटो कुराकानी गर्नेछौँ। अनि यहाँको खोर्सानीको के छ स्थिति, कति लाउनु भएको छ, त्यो पनि कुराकानी गर्नेछौँ। अहिले चाहिँ म ठ्याक्कै पोखरीमा छु। अनि अब यहाँतिरको चाहिँ कुरा गर्ने पर्दा चाहिँ तपाईँको प्रायः जसो आकाशे पानी पनि कहिले कहिले कुनै वर्ष कमै पर्छ, त्यो हुँदाखेरि धेरै च्यालेन्जिङ पनि छ। तर अफ सिजनको खेती उत्पादन गरिरहनु भएको छ। अब यहाँ चाहिँ कसरी गर्नुभएको छ, कति लाउनु भएको छ, त्यो विषयमा कुरा गर्छौँ। अहिलेलाई उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। यो ठ्याक्कै खोर्सानी रोप्नु भएको कृषक भाइ हुनुहुन्छ। उहाँले चाहिँ मेहनत गरिराख्नु भएको छ खोर्सानीको लागि। कति वर्षदेखि यो खोर्सानी खेती लाउनु भएको हो?
खास गरी यो ठाउँमा भन्नुपर्दा चाहिँ 4 वर्ष भयो लाउनु थालेको।
यो चौथो लट हो, यो अफ सिजनै चौथो लट भयो नि त।
हजुर, अफ सिजन।
अहिले चाहिँ कति लाउनु भएको छ बिरुवा?
अहिले 9-10 हजारको हाराहारी छ।
10,000 बिरुवा लाउनु भएको छ। अब यो पोखरीटार हो। यो चाहिँ ठ्याक्कै पहिला चाहिँ यो बाटो पुरानो व्यक्तिहरूले गाडी नचल्दा चाहिँ यो बाटो अँधेरी घाट हुँदै पोखरीटार हुँदै जानु पनि भएको, यो निकै फेमस ठाउँ पनि हो। अहिले चाहिँ प्रायः जसो मान्छेहरू यो बाटोघाटोमा नभेटिनु पनि सक्छ, किनभने घर खाली भयो, मान्छे बसाइहिँड्यो होइन, व्यवसायको सिलसिलामा मान्छेहरू बस्ने गर्थे, उठ्यो। अब यो ठाउँमा चाहिँ पानीको समस्याको कुरा गरौँ पहिला। तपाईँको लागि यत्तिको 10,000 बिरुवाको लागि पानी चाहिँ कसरी म्यानेज गर्नुभएको छ यसको लागि चाहिँ?
पानी यो हाम्रो मुहान भन्छ होइन, यो खोलाकोदेखि ल्याएको हो। लगभग 2 किलोमिटर जति टाढादेखि ल्याएको छ।
2 किलोमिटर टाढाबाट पानी ल्याउनु भएको छ यसको लागि।
25 एमएलको पाइपमा छ।
हजुर
यसको लागि चाहिँ यो हाम्रो लेखको जस्तो पानी फेदफेदमै हाल्ने सिस्टमले चाहिँ नपुग्ने भएर चाहिँ हाम्रो यो भनौँ न ड्रिपिङ भनौँ, यो थोपे सिँचाइको पाइपको युज गरिएको छ।
हजुर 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 हजुर।
अनि त्यो सिस्टमले गर्ने हुँदा चाहिँ जो भ्याइएको छ 10,000 जतिलाई।
जस यो देखिएको प्लास्टिक पुरै प्लास्टिक प्लास्टिक जस्तो देखिन्छ होइन, यसलाई चाहिँ के मल्चिङ प्रविधि कि के भन्छ होइन, यो प्रविधि छ।
मल्चिङ प्रविधि।
यसले चाहिँ विशेष के फाइदा पुर्याउने हो? यसले चाहिँ विशेष फाइदा चाहिँ मल्चिङको
यसको फाइदा चाहिँ के भन्दाखेरि झारहरू मेन कुरा होइन, झार नआएपछि गोडमेल यस गोडमेल गर्नु परेन भएपछि।
झार नआउने। हजुर हजुर
अनि यसले चाहिँ बिरुवालाई चाहिने कुरो दिएको जति बिरुवाले नै मात्र लिने पाउने भएर वृद्धि विकास पनि छिटो हुने,
हजुर। भनेपछि त माटोमा भएको गुणस्तर मलको मात्रा चाहिँ बिरुवालाई मात्र जाने भयो नि त, एउटा फाइदा।
बिरुवालाई मात्र आउने भएपछि बिरुवाको चाहिँ
जस्तै भित्रको बढी तापक्रम भएर त्यसो माटोलाई समस्या गर्ने खालको वातावरण, जरालाई समस्या गर्ने खालको हुन्छ कि हुँदैन होला है? यस्तो के छ?
हुँदैन यसमा।
हुँदैन है, एकदम पर्फेक्ट प्रविधि है यो।
पर्फेक्ट। यो त एकदम हाम्रो कृषि वैज्ञानिकहरूले त्यसै त निकाल्नु भएको होइन,
निकाल्नु भएको छैन। यो सामान्य प्लास्टिकभन्दा फरक प्लास्टिक पनि रहेछ होइन।
फरक प्लास्टिक।
अनि अब यो प्रत्येक तपाईँको पाइप चाहिँ होइन, यो अब प्रत्येकमा चाहिँ पाइप चाहिँ लगेर थोपा सिँचाइ प्रणालीबाट चाहिँ यसलाई गर्नुहुँदो रहेछ। अब अलिकति यो मल्चिङ पनि लगाउनु पर्ने, अनि यस्तो थोपा सिँचाइको लागि पाइप पनि लगाउनु पर्ने, अलिकति खर्चिलो चाहिँ खर्चिलो छ है यो।
खर्चिलो अनुसार फेरि फाइदा पनि बढी छ यसको होइन।
अब यति ठ्याक्कै 10,000लाई पाइलटिङको लागि एउटा इक्जाम्पलको लागि 10,000को लागि लिँदाखेरि कति जति तपाईँको लगानी पर्यो यो ठाउँको लागि ठ्याक्कै गर्दाखेरि?
10,000 पाइप मल्चिङ गरी डेढदेखि 2 जाला
दुई लाख चाहिँ ठ्याक्कै लगानी भयो होइन?
त्यति चाहिँ जाला।
यसको लागि 2 लाख। अनि मलको बारेमा चाहिँ के लगाउनुहुन्छ?
मल हाम्रो यो गोठे मलहरू भयो,
प्राङ्गारिक मललाई? प्राङ्गारिक मल
प्राङ्गारिक मलमा गोठे मल गाईबस्तु बाख्राहरूको लगाइन्छ।
हजुर।
अनि त्यसमा चाहिँ रासायनिकमा डिएपी, युरिया, पोटास त्यस्तै प्रयोग गरिन्छ।
डिएपी युरिया, त्यो केमिकलयुक्त मलहरू पनि डिएपी युरियाहरू प्रयोग गर्नुहुन्छ होइन? त्यो माटो जस्तो रोप्ने बेलामा लगाउनुहुन्छ कि पुरै लगाएर चाहिँ गर्ने हो?
रोप्ने बेला बारी रेडी गर्दा बिरुवालाई चाहिने खाद्य तत्त्वहरू चाहिँ सर छर्ने एक झमक होइन, एकचोटि छर्ने।
ए
अनि त्यसपछि आफूले बारीमा दिएन बिरुवाले लिने हो।
हो।
त्यस अनुसार चाहिँ हामीले छरेर ड्याङहरू रेडी गर्छौँ अनि रोपाइन्छ।
हजुर। यो अहिले देख्नुभएको ठ्याक्कै बिरुवा देखिएको छ। यो कति दिन भयो? धेरै दिन भएको छैन रोपेको है?
यो 5-6 दिन भयो।
6 दिन भयो है। अब यो भदौको 2 गते छ, अहिले यतिको बिरुवा छ। अब पक्कै उहाँहरूले चाहिँ यो टार्गेट नै उहाँहरूको मिसन भनेकै अफ सिजनको लागि खोर्सानी उत्पादन हो। विगतको दिनहरूमा पनि अफ सिजन खोर्सानी उत्पादन गरेर लाखौँ रुपियाँ कमाइसक्नुभयो होइन। यो चोटिको योभन्दा अगाडिको 9-10 हजारबाट चाहिँ त्यतिखेरको प्रति केजी 800, 900, 1000 त्यो रेटले धेरै नै ठुलो उहाँहरूले इन्कम लिइसक्नुभयो होइन। अब आउने दिनमा पनि उहाँहरूले फेरि लाउनु भएको छ। अब यो कुन महिनामा ठ्याक्कै उत्पादन हुन्छ यो खोर्सानी तपाईँहरूको आकलनमा?
यो ठ्याक्कै हाम्रो लेखको अन्तिम मङ्सिर लेखको निस्किन्छ नि अकबरे सिजनको सकिने बेलादेखि यो सुरु हुन्छ, मङ्सिर अन्तिम भनौँ न,
मङ्सिर अन्तिममा ठ्याक्कै यो फल्न थाल्छ होइन?
ठ्याक्कै फल्छ र फागुन अन्तिमसम्म जान्छ।
बिचमा अब यो बोट हुर्किँदै जाँदाखेरि यसमा लगाउनु पर्ने कुराहरू तपाईँहरूले अन्य कृषकलाई पनि एक हिसाबले सुझावको हिसाबले दिन पर्दाखेरि के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ अब त्यही त हो, गरिराख्ने कृषकहरूलाई थाहा नै हुन्छ होइन।
होइन, तपाईँले केही सुझाव दिन पर्दाखेरि, किन कृषकको मन भनेको सबैले गरून् भन्ने नै हुन्छ नि त, त्यो भएको हिसाबले।
अब त्यो चाहिँ हो कि त्यो अनुसारले चाहिँ भन्नुपर्दाखेरि रोपे पछाडि तपाईँले सेड्युलमा यसलाई चाहिने, अब हामीले गर्ने खेती नडाटी भन्नुपर्दा सबैले गर्ने रासायनिक खेती हो होइन।
अँ
अर्ग्यानिक भन्ने अब खासै कम मात्रामा हुन्छ, सम्भव पनि खासै हुँदैन।
अँ अँ हजुर।
अनि त्यसो हुँदा सेड्युलमा औषधिहरू हान्नुपर्ने हुन्छ, सेड्युलमै मलहरू दिनुपर्ने हुन्छ, यसलाई खाद्य तत्त्व के के चाहिन्छ दिनुपर्ने हुन्छ।
जस प्राविधिक कुरालाई चाहिँ पूर्ण रूपमा अवलम्बन गर्नु पऱ्यो भन्ने तपाईँको बुझाइ हो नि त।
पऱ्यो, हजुर
प्राविधिक सल्लाह, त्यहाँबाट लाउने औषधि प्रयोग गर्नु पऱ्यो।
पऱ्यो,
अनि अब कुरा गर्दै जाँदाखेरि अब खोर्सानी त उत्पादन भयो होइन, रोप्नु भयो, एउटा च्यालेन्जिङ त्यहाँ भयो, फल्छ अर्को कुरा भयो, फलिसकेपछि च्यालेन्जिङ नै छ नि त नेपालको हकमा त। बजारको कुरा हुन्छ, कहिले फल दिन्छ होइन, सिजनमा फलेको त अफ सिजनमा फलेको त समस्या नहोला होइन भन्न त्यो आफ्नो ठाउँमा छ, तर बजारीकरण पनि समस्या हुन्छ।
बजार, हजुर
कतिपय खोर्सानी पाकेपछि सप्लाई गर्न सकिएन भने त्यो पनि बिग्रिन्छ होइन, बेचेर पैसा नकमाउन्जेलसम्म त खोर्सानी फलाए पनि त्यसको त प्रतिफल नपाएपछि त सक्सेस भइएन होइन।
हजुर।
बजारीकरणमा तपाईँहरूले के छ समस्या? नेपालको कन्टेक्समा बजारीकरणमा तपाईँहरूलाई समस्या छैन कि कस्तो समस्या झेल्नु भएको छ?
समस्या चाहिँ समस्या नै हुन्छ होइन।
हजुर।
एक कुरा कस्तो समस्या हुन्छ भने हामीले चाहिँ यो अधिक मात्रामा गरिसकेपछि धेरै निस्किन्छ क्या सामान, धेरै निस्किने हुँदाखेरि हाम्रो नेपालको बजार त्यही हो होइन।
धेरै
हामीले पुऱ्याउने यहाँदेखि पूर्वको अकबरेको हेर्नुपर्दा मेन बजार भनेको धरान, धरान लाँदाखेरि दिनमा 1 क्विन्टल लग्यो भने धेरै भइहाल्छ।
धरान, धरान धेरै हुन्छ हो।
अनि हाम्रो यहाँ उत्पादन हुन्छ, हामी 2-3 ठाउँ गर्दाखेरि 2.5-3 क्विन्टलसम्म निस्किने सम्भावना हुन्छ। अनि त्यो अनुसारले चाहिँ बजारीकरण चाहिँ निकै गाह्रो गाह्रो हम्मे हम्मे नै पर्छ होइन। त्यसको लागि चाहिँ अब छैन, के भनौँ न, हाम्रो के भन्छ त्यसलाई, समस्या छ।
समस्या छ होइन, ठिकै छ। जे जस्तो भए पनि त्यसलाई फेस गरिराख्नुपर्छ, किनभने आइडिया धेरै छ तपाईँहरूसँग होइन।
हजुर,
एक किसिमको अब व्यापारिक सञ्जाल, एउटा बजारीकरणको लागि सञ्जाल भइसकेको छ, त्यसलाई तपाईँहरूको लागि केही समस्या भएन होइन। अन्य खोर्सानी उत्पादकहरूको लागि पनि केही तपाईँहरूलाई जोडेर एउटा बजारीकरण सहयोग गर्नुहुन्छ कि खालि अब आफ्नो उत्पादन चाहिँ गरिन्छ, अब खासै त्यस्तो अरूको ऊ हुँदैन भन्ने के छ तपाईँहरूको?
होइन अन्यको पनि लगिन्छ हाम्रो होइन,
किनभने धेरै उत्पादन गरेपछि धेरै हुन्छ, अनि सानो सानो कृषकहरूलाई पनि प्रोत्साहन गर्ने हिसाबले उहाँहरूको पनि लगिदिउँ न त एकै लटमा, उहाँहरूलाई पनि केही गरौँ, प्रोत्साहन गरौँ भन्ने पनि त होला नि त होइन त्यस्तो।
लगिदिउँ भन्दा पनि अब व्यापारिक सिस्टममा चाहिँ गइएको छैन कृषक होइन। आफै जस्तोहरूलाई युवाहरूलाई चाहिँ गरौँ हुन्छ है भन्ने खालको चाहिँ हौसला दिने काम चाहिँ गरिरहेको छ होइन। त्यसो हुँदाखेरि हामी लेभलको मेरो लगभग साथीभाइहरू सब जस्तोले गर्छन् भनौँ न कृषकहरूले।
भनेपछि तपाईँ अहिले कृषि क्षेत्रमा लागिरहँदा धेरै ज्ञान पनि तपाईँसँग छ। तपाईँ एउटा होनहार युवा हामी जनशक्ति हुन्छ, मभन्दा त अब अलि भाइ नै हुनुहुन्छ क्यार होइन। अब यत्तिको युवाहरू विदेश पलायन भइरहँदा तपाईँहरूलाई चाहिँ यही इक्जाम्पलबाट चाहिँ यही तपाईँले यही कृषि प्रणालीलाई आधारित मानेर तपाईँले केही गरिरहनु भएको छ, यसकै आधारमा चाहिँ तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? नेपालमै बस्नुपर्छ या अब ठिकै छ सक्दा गर्ने हो, नसक्दा त जाने नै हो भन्ने तपाईँ के छ?
होइन, मेरो चाहिँ के भन्छ भने अलिक गतिलो उदाहरण दिउँ न, के भन्छ हाम्रो घरेलु कुरादेखि उदाहरण दिउँ। आफ्नो आमा चाहिँ झुत्री थोत्री भयो होइन, फोहोरी भयो भन्दैमा अर्काको शरण अर्काको घरमा गएर बस्ने कुरो भएन। जे जस्तो छ हाम्रो देशको हालत, हामी जस्तै युवाले बनाउनु हो, फलानी यस्तै हो, दुःख सुख होइन। कृषिमा क्रान्ति गरेर हुन्छ के गरेर हुन्छ कि हामीदेखि नै थाल्नु, केही चाहिँ गर्नुपर्छ है भन्न चाहन्छु युवाहरूलाई।
गर्नुपर्छ। सानै उमेरमा भए पनि उहाँले चाहिँ एक किसिमको गतिलो तर्क दिनुभएको छ होइन। आउने दिनमा के हो कसो हो त भविष्य त कसले देखाएको छ र होइन, तैपनि कृषि प्रणालीबाट केही गरिन्छ गर्न सकिन्छ भन्ने तपाईँहरूले एउटा इक्जाम्पल त देखाइसक्नु भएको छ होइन। आउने पिँढीलाई पनि एउटा सुझाव दिइसक्नु भएको छ। अब अन्तमा आइसक्यौँ तपाईँहरूको होइन। अब यत्तिको पोखरीको ठाउँमा जतिको यो क्षेत्रमा खोर्सानी खेती गरेर चाहिँ अहिले ठुलो लगानी कमाइरहनु भएको छ होइन। अब अन्य व्यक्तिले पनि यस्तै काम गरे हुन्थ्यो भन्ने त सबैलाई लाग्छ नि, किनभने सबैजना एक हिसाबले सँगै उठाउँ भन्ने हुन्छ नि त भावना, एकजनाले मात्रै गरौँ भन्दा पनि सानोमा सबै व्यक्तिले केही न केही गर्दै जाउँ भन्ने छ नि त। अब यो बेसीको भेगमा चाहिँ यसको अलावा चाहिँ तपाईँहरूले केही विकल्प देख्नु भएको छ? तपाईँहरूले केही गर्न सक्ने तपाईँहरूको भिजन भन्न मिल्ने त्यस्तो केही छ भने?
भिजन त खासै छैन होइन। म चाहिँ कृषि नै मैले देखेर जानेर ज्ञान सिपेदेखिको देखेको कृषि हो।
हजुर हजुर, हो कृषि हो।
अनि त्यही अनुसारले चाहिँ कृषिमै आबद्ध भएर अहिलेसम्म लागिरहेको छु।
हजुर,
त्यो हुनाले चाहिँ विकल्प छैन। मान्छे फेरि सफल हुन्छ भने विकल्प बोकेर हिँड्नु पनि हुँदैन रहेछ, होइन?
एउटै कुरा लिएर हिँड्नु पऱ्यो।
एउटै कुरा लिएर हिँड्नुपर्ने हुँदाखेरि चाहिँ मैले चाहिँ यो कृषि नै अँगालेको हो। अनि त्यसको लागि चाहिँ छैन विकल्प भनौँ न।
अहिले छैन होइन त?
हजुर, मेरो लागि चाहिँ अब अन्यलाई जे छ त्यसमै अलिक आबद्ध भएर लाग्नु होला भन्न चाहन्छु।
ए हस्, अब हजुरलाई धन्यवाद। सानो छोटो समयमा धेरै कुराहरू, ज्ञानवर्धक कुराहरू पनि दिनुभयो। छोटो समयमा धेरै कुरालाई समेट्ने कोसिस गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हस् त, धन्यवाद।
हस्।